सन्दिप लामिछाने फ्यानहरूका लागि आयो निकै नै दुःखद खबर। सन्दिप भन्छन्, मैले देशको नाम विश्वमा चिनाए, तर आज मलाई देशले यो के गर्यो? क्रिकेटर सन्दिप लामिछानेको मुद्दामा आगामी पेशी वैशाख 16 गतेलाई तोकिएको छ। सोमबारलाई तोकिएको पेशी हेर्न नभ्याइने सूचीमा परेको थियो। पाटन उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालले मुद्दा हेर्न नभ्याउने सूचीमा राखेका हुन्। आगामी सुनवाईका लागि वैशाख 16 गते पेशी तोकिएको पाटन उच्च अदालतले जानकारी गराएको छ। गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले वडाबाट एउटा कागज मगाउने आदेश दिएका थिए। न्यायाधीशद्वय मनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले टाँदी गाउँपालिकाको वडा नम्बर 2 गौशाला 26 ले जन्मदर्ता जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेको थियो। त्यस्तै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश भएको छ। दर्शकवृन्द, वर्ल्ड कप नजिकै गर्दा क्रिकेटर सन्दिप लामिछानेलाई निकै नै ठूलो असर परेको छ। यो असर सन्दिप लामिछानेलाई मात्र नभई सिंगो क्रिकेट प्रेमी दर्शक महानुभावहरूलाई समेत प्रत्यक्ष असर पुगेको छ। सन्दिप लामिछाने यदि एसिया कप खेलेको भए नेपालको नतिजा यस्तो हुने थिएन भनेर आम दर्शकहरूले त्यो खालको एउटा आकलन पनि गर्नुभएको छ। हुन पनि हो, सन्दिप लामिछाने नेपालको मात्र नभएर सिंगो विश्वको एउटा यस्तो खेलाडी हुन् जो समयले मात्र बताउने गरेको छ। सन्दिप लामिछानेको खेल हामी सबैले हेरिसकेका छौँ। उनले कैयौँ देशका मैहुम भन्ने खेलाडीले समेत विकेट लिएका छन्। मैहुम भन्ने देशलाई समेत हार्न बाध्य बनाएका छन्। सन्दिप लामिछानेको प्रदर्शन एकदम उत्कृष्ट भएको थियो, तर विडम्बना उनलाई अनेक जाल झेल गरेर अहिले फसाइएको छ। दर्शक महानुभावहरू, यो समाचार सुने पछाडि तपाईँको मनमा के लाग्यो? अब के साँच्चीकै सन्दिप लामिछाने वर्ल्ड कप खेल्लान् या खेल्दैनन्? यदि उनले वर्ल्ड कप खेले भने उनको प्रदर्शन कस्तो रहला? यदि उनी वर्ल्ड कप खेले भने उनको प्रदर्शन कस्तो रहला? आफ्नो मनमा लागेको जिज्ञासा सुझावहरू छन् भने कमेन्ट बक्समा व्यक्त गर्नुहोला र यो भिडियो सामग्री तपाईलाई राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला।